नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष तपाईँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कुनै पनि विषयलाई मूल मुद्दा बनाएर त्यस विषयमा हामी छलफल, संवाद, चर्चा, परिचर्चा, बहस गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा आज म एउटा यस्तो स्वास्थ्यसँग चाहिँ जोडिएर तपाईँहरू समक्ष आएको छु अथवा अहिले हेर्ने भने आत्महत्या चाहिँ नेपाली समाजका लागि एउटा जटिल चुनौती बन्दै गएको छ र एउटा सामाजिक समस्याका रूपमा सिर्जना भएको यो आत्महत्या खास गरी अथवा विशेष गरी युवा वर्गमा बढ्दो निराशा, बेरोजगार, दीर्घरोग अथवा गरिब प्रेम सम्बन्ध तथा विभिन्न आवेगका कारण चाहिँ आत्महत्या हुने गरेको भनेर विभिन्न खालमा विभिन्न समयमा चर्चा परिचर्चा पनि हुने गरेका छन् र यो चाहिँ अहिले हेर्ने हो भने निकै चुनौतीपूर्ण पनि बनेको छ। बालबालिका तथा किशोर किशोरीले आवेग र प्रेम सम्बन्धमा आएर अथवा आफ्नो प्रेम सम्बन्धमा डिस्टर्ब भइसके पछाडि आत्महत्या गरेको अथवा कहिलेकाहीँ त तपाईँहरूले देख्ने पनि एउटै रुखमा चाहिँ प्रेम र प्रेमिका झुन्डिएको यी थुप्रै समाचारहरू तपाईँ हामीले देखिरहेका छौँ र थुप्रो चाहिँ यो महिला तथा ज्येष्ठ सदस्यहरू चाहिँ आफ्नो दीर्घकालीन रोगहरूबाट एकदम आक्रान्त बनेर त्यो रोगहरूबाट पीडा पाएर त्यो पीडा नसकेर पनि धेरैले चाहिँ आत्महत्या गरेको समाचारहरू आएका छन्। कति चाहिँ बेरोजगार बसेर अथवा बेरोजगार बस्नु पर्यो भनेर पनि आत्महत्या गरिरहेका भनेर चाहिँ धेरै पुलिस प्रशासनहरूको प्रहरीहरूको अभिलेखले पनि यहाँ देखाएको छ, हामीले हेर्न सक्छौँ। आजको कार्यक्रम सन्दर्भ विशेषमा म हरेक मान्छेले आत्महत्या गर्ने एउटै मात्रै कारण हुन सक्छ या फरक हुन सक्छ, केवल मानसिक समस्या भएको मान्छेले मात्रै आत्महत्या गर्छ भन्ने एउटा चर्चा पनि छ। के साँच्चै जो मानसिक रोगी हो उसले चाहिँ आत्महत्या नै गर्छ अथवा के हो मानसिक रोग, यसका लक्षण, उपचारहरू अथवा त्यो मानसिक रोगसँग डिप्रेसनसँग चाहिँ हामी कसरी पुग्छौँ अथवा डिप्रेसन भनेको के हो, यी र यस्तै यस्तै विषयमा हामी कुराकानी र संवाद गर्नेछौँ। यो संवादका लागि चाहिँ आज सूर्योदय टेलिभिजनको स्टुडियोमा चाहिँ हामीसँग हुनुहुन्छ शिवप्रसाद उप्रेती। हामी उहाँलाई एसपी उप्रेती भनेर पनि चिन्छौँ र उहाँको परिचय यति मात्रै छैन, उहाँ चाहिँ काठमाडौँको मोडल कलेजमा अध्यापन गराउनुहुन्छ, त्यसपछि अनलाइन टेलिभिजनमा कार्यरत एउटा राम्रो कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ र मनाेसामाजिक प्रशिक्षक लगायत थुप्रै विषयमा उहाँ दखल राख्नुहुन्छ। अहिले उहाँले आफ्नो बारेमा यी सबै विषयमा उहाँले आफै पनि भन्नु नै हुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ र आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। हाम्रो अतिथि हुनुहुन्छ, मैले अघि यहाँलाई बारम्बार भनिसकेको छु, शिवप्रसाद उप्रेती। हामी उहाँलाई एसपी उप्रेती भन्छौँ, जो झापामा जन्मेर काठमाडौँमा कर्म गर्नुभएछ, त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। शिवजी, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
Thank you so much sir, thank you so much.
सन्चै हुनुहुन्छ?
गजब।
तपाईँको बसाइ झापा, कर्म काठमाडौँमा, के गर्नुहुन्छ काठमाडौँमा?
हजुर, काठमाडौँमा जब म मास्टर डिग्री गर्नको लागि काठमाडौँ गएँ, त्यसपछिदेखि नै मेरो चाहिँ पत्रकारितामा मेरो कलम चल्न थाल्यो। त्यही दौरानमा अनलाइन पत्रिकाहरूमा काम गर्दै गर्दै अहिले भर्खरैदेखि चाहिँ टेलिभिजनमा म आबद्ध भइरहेको छु। मेरो पत्रकारिताको यात्रा अब मास्टर डिग्री
तपाईँको परिचय एक ठाउँमा मात्रै सीमित छैन, मैले अघि धेरै कुरा पनि गरेको छु। अहिलेको दिनचर्या कसरी बित्दैछ अथवा केमा व्यस्त हुनुहुन्छ यहाँ?
मैले थोरै मेरो जोड्न चाहेँ। जस्तो म मास्टर डिग्री चाहिँ साइकोलोजीमा गर्न गएको थिएँ। जब मास्टर डिग्री सकिसकेपछि काठमाडौँ मोडल कलेज बागबजार स्थित ब्याचलर्स लेभललाई साइकोलोजी विषयहरू पढाउँछु। त्यसपछि साइकोसोसल ट्रेनिङ भन्छ, भनेको मनाेसामाजिक परामर्श, मनाेसामाजिक तालिमहरू चाहिँ विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिका लगायतमा दिइरहेको छु।
परामर्श
अब
50भन्दा बढी ठाउँमा तपाईँले प्रशिक्षण गर्नुभएको मैले तपाईँलाई पढेको थिएँ।
पछिल्लो समय भने अब निकै अगाडिदेखि 72 सालदेखि नै झापामै पनि विभिन्न किसिमका योग सिकाउनेदेखि लिएर मोटिभेसन ट्रेनिङहरू दिएको केही अनुभवहरू रहेको छ।
यस, ओके। योग सिकाउनुहुन्छ तपाईँ?
जहाँसम्म यहाँको दिनचर्या कस्तो छ भन्ने पाटोमा चाहिँ सामान्य अब अहिले त बिदा मनाउने क्रममा घर झापा आइयो, पारिवारिक जमघटमा दिनचर्या बिताइयो भने अब अन्य बेला त हजुरले पनि अब एउटा पत्रकारिता हुँदा कतिको व्यस्तता महसुस गर्नुपर्छ भन्ने कुरा त अब मैले भनिरहनु नपर्ला।
चाडबाड बनाउनु घर आउनुभयो।
त्यसो हुँदा सामान्य बिहान उठेदेखि बेलुकासम्मको एउटा प्रोफेसनल जिन्दगी पक्कै पनि।
कुनै न कुनै काममा तपाईँ व्यस्त रहनुहुन्छ। मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि थुप्रै कुरा भनेर तपाईँले पनि स्वयं भन्नुभएको छ होइन, योगका कुरा छन् तपाईँसँग, पत्रकारिताका कुरा छन् तपाईँसँग, मनाेसामाजिक प्रशिक्षक हुनुहुन्छ, लेखन हुन्छ, नेतृत्व क्षमतामा तपाईँ उत्तिकै विषय राख्नु, दखल राख्नुहुन्छ। आजको यो बचाइ, मेरो 55 मिनटको बचाइ म कहाँबाट सुरु गरौँ, केबाट चाहिँ यो आजको गफको होइन गाँठो फुकाउँ मैले?
यहाँले अघि आत्महत्याको कुरा जोड्नुभयो। आत्महत्या चाहिँ एउटा समस्याको रूपमा, एउटा सामाजिक समस्याको रूपमा रहने विषय भयो। तर त्यो हुनुभन्दा अगाडि मानिसको जीवनमा धेरै कुराहरू हुँदा रहेछन्। भनेपछि त्यो धेरै कुरामध्येको महत्त्वपूर्ण कुरा चाहिँ के हो त, त्यो कडी चाहिँ के हो त भन्दा मानसिक स्वास्थ्य हो। त्यसो हुँदा मानसिक स्वास्थ्यबाट चाहिँ कुराकानी सुरु गर्नु राम्रो होला।
ओके, अब यो तपाईँ त्यो विषय त मैले कुरा उठाउँछु, तर यी सब काम गर्ने प्रेरणा एउटा प्रेरणाको स्रोत हुन्छ होइन। म चाहिँ उसले गर्दा यहाँसम्म आइपुगेँ अथवा उसले गर्दा मैले मेरो यो लक्ष्य चाहिँ होइन म पुगेँ भन्ने हुन्छ नि। जस्तो एसपी उप्रेतीलाई यहाँसम्म पुग्न अथवा यति विषयमा दखल बनाउन एउटा प्रेरणाको स्रोत को हो भनेर मैले सोधेँ भने तपाईँ के जवाब दिनुहुन्छ?
बडो गजब प्रश्न सोध्नुभयो। बाई the way मैले त्यो लेभलको के के गरेँ भन्ने जस्तो त मलाई लाग्दैन, तर मैले आफूले आफूलाई
किन मैले तपाईँलाई पढेको थिएँ होइन, मैले तपाईँलाई पढेको थिएँ, तपाईँ चाहिँ मानसिक प्रशिक्षणहरूमा तपाईँले विशेष गर्नुभएको छ, यो जस्तो डिजिटलको विषयमा तपाईँहरू पोख्त हुनुहुन्छ। यी सारा कुरा त्यहाँ पुग्नको लागि तपाईँको एक्लो प्रयास मात्रै सम्भव थिएन होला सायद होइन, त्यहाँसम्म पुग्ने
जस्तै अनलाइन पत्रिकाहरूमा, अनलाइन वेबसाइटहरूमा, जस्तो दैनिक नेपाल.com, नेपालप्रेस.com रहेर मैले काम गरिरहँदा हामीले चाहेर नचाहेर सामाजिक सञ्जाल धेरै चलाउनुपर्छ। अनि हामी जति नै आफूलाई वेलबिङसँग आफूलाई चाहिँ एकदम स्वस्थ सुस्वास्थ्य राखे पनि त्यो सामाजिक सञ्जाल चलाइसकेपछि एक किसिमको प्रभाव आउँछ। त्यसलाई कसरी मेन्टेन गर्ने होला भन्ने आफैमा जिज्ञासा आउँदै जाँदा विभिन्न खोजहरू अनुसन्धानहरू गर्दै जाँदा चाहिँ वास्तवमा डिजिटल विषयहरूलाई, यो डिभाइसहरूलाई, मोबाइल, ल्यापटप, कम्प्युटरहरूलाई हामीले ठिक ढङ्गले चलायौँ भने हाम्रो ज्ञान, दक्षता, क्षमता विकास गर्ने टुलका रूपमा,
भनेको सही ठाउँमा हामीले उपयोग गर्नु पर्यो यसलाई।
उपकरणका रूपमा लिन सकिँदो रहेछ भन्ने पाटोमा त्यसैमा रहेर डिजिटल वेलबिङ भनेर ट्रेनिङहरू दिन्छौँ जस्तो प्यारेन्टिङ स्कुलका अभिभावकहरूलाई अथवा कलेजका विद्यार्थीहरूलाई या विभिन्न समूहका मानिसहरूलाई काठमाडौँमा त्यो गरिन्छ, आवश्यक पर्दा अन्य ठाउँमा पनि गरिन्छ, हाम्रा विभिन्न सङ्घ संस्थामा रहेर त्यो पाटो रह्यो। अनि हजुरले जुन अहिले जोड्नुभएको विषय छ, जस्तो कहाँबाट कसरी प्रेरणा आएर यो काम गर्नुभयो भन्ने विषयमा चाहिँ हरेक मान्छेको जीवनमा लक्ष्य हुन्छ। यो लक्ष्य जरुरी छैन कि पैसाको मात्रै होस्, नाम दाम कमाउने मात्रै नभएर एउटा आत्मसन्तुष्टिको पनि लक्ष्य हुँदो रहेछ। अनि तपाईँलाई यदि मैले के चाहनुहुन्छ जीवनमा भनेर सोधेँ भने तपाईँको आफ्नै जवाफ हुनसक्छ। त्यो मध्येको खुसी खोज्ने मान्छेको धेरैजनाको चाहना हुन्छ। अहिलेको पछिल्लो दुनियाँमा मान्छेहरू दुईटा कुराको लागि भागेका देखिन्छन् कि कुदेको दौडेको देखिन्छ, एउटा खुसी, अर्को स्वास्थ्य। गजब कुरा के छ भने दुईटै कुरा एकअर्कामा चाहिँ सम्बन्धित छन्। तपाईँ खुसी हुनुहुन्छ भने स्वस्थ हुन तपाईँ प्रेरित हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ भने कहीँ न कहीँ तपाईँलाई खुसी पनि प्राप्त हुँदो रहेछ। हो भनेपछि यसरी खोज्दै जाने क्रममा चाहिँ मैले डाक्टर योगी विकासानन्दज्यूसँग चाहिँ केही समय सङ्गत पनि गर्ने मौका पाएँ।
त्यहाँबाट प्रभावित हुनुभयो।
अनि त्यही बेलादेखि चाहिँ मैले अलिकति आफूलाई पनि त्यो क्षेत्रमा जहाँ मानिसलाई जरुरत परेको बेला मैले मेरा केही शब्दहरूले साथ दिन सक्छु कि भन्ने उत्प्रेरणाबाट चाहिँ यी क्षेत्रहरूमा आफूलाई लगाउन प्रेरणा मिलिरहेको।
जस्तो अब यसपछि के भनिन्छ भने नि 8 घन्टा काम 8 घन्टा आराम भनिन्छ भन्दा होइन, तपाईँ यति थुप्रो ठाउँमा इङ्गेज हुनुहुन्छ, यो सबैको ठाउँमा यो समयको व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ? होइन, मान्छेलाई आराम चाहियो, काम भएर मात्रै भएन होला, यी सारा कामको लागि चाहिँ त्यो समयको व्यवस्थापन तपाईँ कसरी मिलाउनुहुन्छ?
समय व्यवस्थापन चाहिँ के हुँदो रहेछ भने जब तपाईँको एउटा विषयमा दखलता हासिल भइसकेपछि त्यो विषयमा तपाईँले साना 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 कुराहरू कतै अरू आफूभन्दा एक्सपर्टबाट सुन्नुभयो, पुस्तकहरूबाट पढ्नुभयो, अनलाइनबाट, आर्टिकलबाट, भिडियोबाट देख्नुभयो भने त्यो कुरा तपाईँले आफूले जानिसकेको विषयमा गएर एउटा फोल्डर बनेर एउटा छुट्टै स्थान बनेर रहँदो रहेछ।
बस्छ। ओके,
अनि त्यो चाहिँ आफ्नो अनुभवमा काम भयो भनेपछि त्यो विषयमा तपाईँले त्यति धेरै निखारिएर मेहनत नगर्नुपर्ने अवस्था पनि हुने रहेछ कि भन्न खोजेको। जस्तो तपाईँ हामी
भनेको एउटा फ्रेमभित्र छिरिसकेपछि होइन, एउटा फ्रेमभित्र छिरिसकेपछि काम गर्न सहज हुन्छ र त्यो समयको व्यवस्थापन पनि आफै हुन्छ।
हो, हजुरले अहिले मभन्दा अगाडि पनि अर्को रेकर्डिङ गरिसक्नुभयो, हजुरलाई गाह्रो भएन नि त, किनभने हजुर युज टु हुनुहुन्छ। ताल पऱ्यो भने दिनमा अरू दुई चारवटा पनि गर्न सक्ने ल्याकत राख्नुहुन्छ। भनिसकेपछि एउटा यो प्याटर्न मिल्दो रहेछ। त्यसो हुँदा त्यो प्याटर्न मिलाउनसम्म चाहिँ अनवरत मेहनत गर्नु पर्यो। अब यसपछि त्यो प्याटर्नलाई कायम राख्न मेहनत हुने रहेछ क्या, फरक मेहनत हुने रहेछन्। यसरी चाहिँ आफूलाई व्यवस्थापन गर्न सकिन्छ र जुन कुरामा तपाईँलाई मजा आउँछ भने त्यसमा समय व्यवस्थापन त्यति ठुलो विषय नभन्दो रहेछ।
गाह्रो छैन। त्यसमा एउटा कुरा चाहिँ भनिदिनु त, हिजो त्यहाँदेखि होइन आज यहाँसम्म आइपुग्दा तपाईँको भोगाइमा अथवा तपाईँले भोगेको, तपाईँले देखेको, तपाईँ त धेरै मान्छेसँग ठोकिन पुग्नुहुन्छ होइन, जीवन चाहिँ के रहेछ?
2072 सालमा झापामै केही एफएमहरूमा इन्टरभ्यू गरेको थिएँ। त्यही क्रममा दिज्यू हुनुहुन्छ लीला अनमोल दिज्यू, उहाँले मलाई सोध्नु भएको थियो, भाइ जीवन के रहेछ त भनेर मलाई सोध्नु भएको थियो। वास्तवमा जीवनलाई परिभाषा, मेरो विचारमा चाहिँ जीवनलाई परिभाषा गर्ने भन्दा पनि जीवनलाई प्रयोग गर्नुपर्छ भन्नेमा म अलिक दत्तचित्त छु।
भनेको लाइफस्टाइल कसरी चलाउने भन्ने कुरा।
भनेको अङ्ग्रेजीमा भन्दा life is to be experimented के, जीवन चाहिँ प्रयोग हुनुपर्छ, प्रयोगमा आधारित हुनुपर्छ। जस्तो तपाईँले पत्रकारिता नै तपाईँको पहिलो पेसा नहुन पनि सक्छ, अन्य पेसा गरेर पत्रकारितामा रमाउने अवस्था हुन आएको हुनसक्छ। मेरो पनि पहिलो पेसा पत्रकारिता होइन, तर म त्यो नयाँ पेसामा पनि आफूलाई रमाउन सकेँ भनेपछि जीवन चाहिँ परिभाषाको लागि होइन कि प्रयोगको लागि हो जस्तो मलाई लाग्छ। अब कतिले
त्यसो भए एउटा कुरा गरौँ न, तपाईँ त अघि भन्नुभयो तपाईँले करिबन पनि काठमाडौँका 50वटा शैक्षिक संस्थामा चाहिँ विभिन्न ट्रेनिङ दिएर हिँडिसकेको छु भन्नुभएको छ होइन। यो तपाईँले भनेको कुरोमा चाहिँ अहिले नेपालका 2.75 करोड नेपाली जनता छन्, नेपालको जनसङ्ख्या हेऱ्यो भने 2.75 करोड छ। यो 2.75 करोड नेपाली जनतामा कतिको नलेज छ, कतिको ज्ञान छ? जीवन मात्र होइन, जीवनलाई चलाउन सिक्नुपर्छ, यति ज्ञान छ?
हो, यो एकदमै गम्भीर विषय यहाँले उठान गर्नुभयो, यो एकदमै मलाई खुसी पनि लाग्यो। जीवन चाहिँ हामीले चाहेर नचाहेर जीवन आफै पनि चल्दो रहेछ। तर तपाईँले अघि जुन 8 घन्टा काम 8 घन्टा आरामको कुरा गर्नुभयो, त्यो काम गर्दिनँ भन्ने पनि चोइस मान्छेमा रहेछ क्या। म गर्छु प्रोडक्टिभ बन्छु भन्ने पनि चोइस रहेछ, म गर्दिनँ भन्ने पनि चोइस रहेछ। अब गर्छु भन्नेको जीवन कस्तो हुँदो र म त्यो काम प्रोडक्टिभ काम बाहेक अरू काम गर्छु भन्नेको जीवन कस्तो हुँदो, फरक त पक्का पर्छ, सकारात्मक नकारात्मक नै हुन सक्ला। भनेपछि मैले जोड्न के खोजेको भने आम मानिसको अवस्थामा अझै पनि त्यो खालको चेतना चाहिँ त्यति साह्रो विकास भयो जस्तो म अहिले चाहिँ पाएको छैन। म गलत पनि हुन सक्छु बाई the way, तर त्यो चेतनाको स्तर बढाउने काम चाहिँ फेरि सामाजिक सञ्जालले सकारात्मक ढङ्गले गरेकोमा पनि मलाई खुसी छ फेरि।
okay.
त्यही भएर कुनै पनि कुरालाई हामीले नकार्ने भन्दा पनि सकारात्मक ढङ्गले स्वीकार्नतिर चाहिँ लाग्नुपर्ने अवस्था रहेछ।
तर यस्तो हुन्छ नि, तपाईँले यो सकारात्मक कुरा गर्दाखेरि मान्छेको ब्रेनमा, मान्छेको दिमागमा चाहिँ सोच्न चाहिँ सोच, चाहे नेगेटिभ सोच चाहे पोजिटिभ सोच, सोच्न चाहिँ सोच भनिन्छ। तर हामी चाहिँ के भन्छ भने तेरो दिमाग कस्तो खालि पोजिटिभ कुराहरू मात्रै सोच, सकारात्मक कुराहरू सोच भन्छौँ। तर एउटा मैले हेरेको थिएँ एकजनाको, उहाँले के भन्छ भने पोजिटिभ मात्रै सोच्ने होइन, सकारात्मक मात्रै कुरा सोच्ने होइन, नकारात्मक पनि सोच्ने हो। त्यसकारण सोच्न चाहिँ सोच, चाहे नकारात्मक सोच चाहे सकारात्मक।
यसमा मैले हजुरलाई नै सोध्न चाहेँ, जस्तो हजुरको आफ्नो जीवनमा चाहिँ अक्सर कस्तो सोचहरू आउँछ हजुरलाई? हजुर पनि कर्म गरेर जस्तो हजुरलाई आफ्नो सोच कस्तो आउँछ हजुरलाई?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तो हामीले हेर्ने हो भने चाहिँ मैले के कर्म गर्दैछु, मेरो कर्म सफल होस्, त्यस्तो भइदिए हुन्थ्यो होइन। अब हामी त के भन्छ वरिपरि देख्छौँ नि त, त्यस्तो भएर हिँड्न पाए पनि हुन्थ्यो, त्यस्तो गर्न पाए पनि हुन्थ्यो होइन, राम्ररी एउटा गाडी किनेर आफै ड्राइभिङ गरेर टक्क सोच त आइरहन्छन्, स्वाभाविक छन् होइन, त्यस्तो आउँछन्।
यहाँले ठ्याक्कै एउटा जवाफ ल्याउनु भयो। तपाईँ हामी जुनसुकै पेसामा लागे पनि हामीसँग नर्मली तीनवटा किसिमका सोच आउँदा रहेछन्, एउटा नकारात्मक, एउटा सकारात्मक र एउटा न्युट्रल।
ओके,
नकारात्मक हो कि सकारात्मक ठ्याक्कै भन्न अलिक गाह्रो हुने, न्युट्रल किसिमको आउँदो रहेछ।
न्युट्रल भएर बस्छ चाहिँ,
अनि कतिपय न्युरो साइन्टिस्टहरूको चाहिँ दाबी के छ भने एकै दिनमा मान्छेको हजारौँ सोच आउँछ भन्ने दाबी छ। त्यो मध्ये तुलनात्मक रूपमा नेगेटिभ सोच अलिक बढी आउँछ भन्ने छ। जस्तो म इक्जाम्पल दिउँ, तपाईँ गाडी या बाइक केही चलाएर आउनुभयो भने बा म लड्छु कि कसैले मलाई ठोक्छ कि भने जस्तो आउनु पनि नेगेटिभ त हो, तर त्यो सोचले त तपाईँलाई अलिक सचेत पनि गरायो नि त। मैले यहाँ जोड्न के खोजेको भने सोच तपाईँले चाहेर आउने होइन, तपाईँले चाहेर आउने चाहिँ सकारात्मक सोच बनाउन सकियो, तर नचाहिकन आउने सोचहरू प्रायः नकारात्मक हुन्छ।
त्यो आफ्नै आउँछ, तर त्यो चाहिँ जीवनको लागि फेरि सेफ पनि हुनसक्छ।
अब ती कतिपय नकारात्मक सोचहरूले चाहिँ तपाईँलाई सचेत पनि गराउन सक्छ।
ओके,
जस्तो बाटोमा हिँड्दै गर्दा तपाईँको बिरालोले बाटो काट्यो, यदि संस्कारमा जाने हो भने खराब हो भनिन्छ, तर मलाई बिरालोले बाटो काट्यो भने मैले कहिल्यै रोकेको छुइनँ, बल्कि के गरेको छु भने अलिक विचार गरेर अलिक ध्यानपूर्वक चलाएको छु। भनेपछि त्यसलाई हामीलाई ध्यानपूर्वक चलाउन त प्रेरित गर्यो नि त। सो भन्न खोजेको के हो भने नकारात्मक सोचहरू सधैँ त्यसले नकारात्मक परिणाम ल्याउँछन् भन्ने छैन, तर ती सोचहरू सधैँभरि रहिरहे भने चाहिँ अब तनावतिर लान सक्छ, अब फ्रस्ट्रेसनतिर लान सक्छ, हुँदै हुँदै मानसिक स्वास्थ्यमा चुनौती थप्न सक्छ।
कहिलेकाहीँ पोजिटिभ डिप्रेसन पनि हुनसक्छ। तपाईँले यति भनिरहँदा पनि यो मान्छे मैले 7-8 क्लासमा पढाएको थिएँ, लोभी मान्छे भनेर एउटा, आयु जति थपे पनि होइन एकदम पुगेन पुगेन भने मात्रै। यो मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने मसँग जे छैन त्यो मलाई चाहिने के, मेरो निड हुन्छ, त्यो मसँग नभएको वस्तु मलाई आवश्यकता हुन्छ, निड हुन्छ। तर मान्छेमा एउटा यस्तो सोच किन नआएको होला, त्यसको जवाब मैले यहाँ खोज्दैछु तपाईँसँग। मानिसमा आज मसँग जे छ, यो डट पेन आज मसँग छ, भोलि मसँग नरहन सक्छ होइन। आज मसँग त्योभन्दा महँगो जिनिस तपाईँसँग होला डट पेन, त्यो मसँग आउन सक्छ, हो नि त, स्वाभाविक, यो त सर्कल जस्तो छ होइन। त्यसकारण मानिसमा आज मसँग जे छ त्यो भोलि पक्का गुम्न सक्छ, अथवा आज मसँग जे छैन मैले प्रतीक्षा गर्ने भोलि मसँग त्यो प्राप्त हुन सक्छ, मलाई प्राप्त हुन सक्छ भने सोच चाहिँ किन नआएको?
ओके, मान्छे चाहिँ एउटा सर्कलमा चलिरहेको हुन्छ कि एउटा चक्रमा चलिरहेको हुन्छ। तपाईँले सोचेको टक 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 यो भन्ने हुन्छ, अनि उसले फिल्ममा हेर्छ, भिडियोमा हेर्छ, कतिपय ठाउँमा पढ्छ, सुन्छ, कथाहरू सुन्छ, अनि त्यस्तै किसिमको जिन्दगी चाहिँ आफूले आफूसँग परिकल्पना गरिरहेको हुन्छ। अनि तर
यस्तो भइदिए पनि हुन्थ्यो, त्यस्तो भइदिए पनि हुन्थ्यो, यो गरेर पाए पनि हुन्थ्यो भन्ने खालको चञ्चल स्वभाव भन्छ नि, त्यस्तो भइदिन्छ।
हो, अनि त्यो के सबै अवस्थामा त्यो सम्भव छ त? हो, त्यो सम्भव छ छैन भन्ने क्रिटिकल एनालिसिस गर्न चाहिँ मान्छे चुकेको हुन्छ कि। अनि यदि सम्भव भएन भने म के गर्छु भन्ने विकल्प पनि उसँग अलिक कम हुन्छ। अनि त्यो बेलामा त्यही भएर हामीले कस्तो, म ट्रेनिङमा जाँदा विद्यार्थीहरूबाट मैले कस्तो महसुस गरिरहेको हुन्छु भने म डक्टर बन्न चाहन्थेँ, बनिनँ, त्यही भएर म अरू विषय पढ्न आएँ भन्ने खालको कुराहरू देखिरहेको हुन्छु। तर केमा ग्रेटफुल हुँदैन भने, केमा चाहिँ भेटिरहेको हुन्न भने, जस्तै त्यो डक्टर पढ्न नपाएको कारणबारे ऊ त्यति साह्रो सचेत भइरहेको हुँदैन। कारण त स्पेसिफिक छ नि त, केही मेजर कारण नै छ नि त होइन। भनेपछि त्यो कारणले पनि अलिकति कुराहरूमा चाहिँ डिटर्माइन गर्छ भन्ने बाटो चाहिँ अलिकति छुटेको जस्तो लाग्छ। सो यहाँको प्रश्नमा चाहिँ किन यस्तो भएको होला भन्दाखेरि चाहिँ मान्छेले त्यो लाइफ साइकललाई चाहिँ अलिकति बुझ्नमा कहीँ कहीँ थोरै अलिक सिक्नुपर्ने छ कि जस्तो मलाई लाग्छ।
चुकेको छ, कमी छ भनौँ न। ओके, भनेको जसरी अब एउटा उखान छ नि,
अनि हजुरलाई मैले थोरै जोडौँ, जस्तो यदि हामी पूर्वीय दर्शनमा आयौँ, आध्यात्मिकतातर्फ आयौँ भने संसारमा त्यस्तो केही पनि कुरा छैन जो स्थायी होस्, पर्मानेन्ट होस् होइन। हिजो हामी उमेरकै हिसाबमा हिजो हामी अर्कै थियौँ होला, हाम्रो रूप रङ अर्कै थियो होला, आज अर्कै भयो, अब केही वर्षपछि अर्कै डेफिनेटली हुनेछ। अनुभव बढ्दै जाला, तर हाम्रो अरू कतिपय कुरा त घट्दै जान्छन्। अनि केही हामी पाउँदै जाउँला, त्यो पाउनुको बदलामा हामीले अरू कुरा चुकाउँदै पनि गएका होलाौँ।
त्यो अरू गुमाउँदै जान्छौँ हामी,
भनेपछि यो त एउटा साइकल रहेछ नि त, एउटा चक्र रहेछ। अनि यसलाई चाहिँ मैले यत्तिकै थियोरिटिकली तपाईँलाई भन्दै भने तपाईँले माने पनि भयो नमाने पनि भयो, तर मैले भनेको कुरा तपाईँको जीवनसँग लागेको छ कि छैन त, हजुरको जीवनसँग लागेको छ कि छैन, या अरू साथीहरूको जीवनसँग लागेको छ कि छैन, यो कुरा हो जस्तो लाग्यो भने चाहिँ तपाईँले आजैदेखि ए यो तरिकाले पनि सोच्नु पर्नेछ भनेर थोरै लाइफको चक्र, मान्छेलाई आफ्नो सबै कुरा फेरि सोच रहेछ नि त, सबै कुरा नै कि।
मान्छे डाइभर्ट हुन्छ।
अहिले तपाईँ हामी बोल्नु पनि एउटा सोचकै उपज हो, तपाईँ हाम्रो जीवन पनि सोचकै उपज किन भनिन्छ भने अब बच्चा जन्माउँ भनेर हाम्रो बुवा आमाले प्लान गरेपछि त हामी जन्म्यौँ नि, भनेपछि त सोचकै उपज रहेछ नि त, त्यसरी जान सकिन्छ।
हो। जस्तो एउटा उखान छ नि, यो रोग लागेर औषधि गर्नुभन्दा रोगको बाटो छेक्नु नै जाति भनेर हामीले पढेका थियौँ होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेको नियमित आहार विहारले पनि मान्छेलाई सन्तुलन राख्दो रहेछ स्वास्थ्यमा चाहिँ होइन, त्यसले पनि कमसेकम हाम्रो रोगको बाटो थोरै छेक्छ। अब मलाई एउटा कुरो चाहिँ के भनिदिनु पऱ्यो भने यो नियमित आहार विहारले मान्छेको लाइफस्टाइलमा होइन, मान्छेको जीवन स्तरमा चाहिँ थोरै परिवर्तन ल्याउँछ अथवा थुप्रै रोगहरूलाई चाहिँ यसले रोक्न सक्छ। आहार विहार पनि, नियमित आहार विहार पनि, खानेकुरा हुन्छ, हिँड्ने कुरा हुन्छ, यी कुराले पनि मान्छेको स्वास्थ्यमा चाहिँ असर पार्दो रहेछ है अथवा प्रभाव पार्दो रहेछ है भन्ने कुरामा हामी नेपाली कति सचेत छौँ?
ओके, सचेतनाको लेभल अहिले बढ्दै गइरहेको छ, त्यो राम्रो पक्ष हो। विभिन्न कन्टेन्ट क्रिएटरहरूले के खाने के नखाने भन्ने साइन्टिफिकली रिसर्चै ल्याएर गरिरहनु भएको हुन्छ, त्यसप्रति म एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। सचेतना बढ्दै गरेको कुरा राम्रो पक्ष हो। यहाँले राम्रो कुरा उठाउनु किन भयो भने हाम्रो मानसिक स्वास्थ्य अहिले हामी कुरा गर्दैछौँ भने मानसिक स्वास्थ्य राम्रो हुनको लागि शारीरिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
छेक्नु पर्यो।
त्यही भएर हाम्रो एउटा मोडल, साइकोलोजीमा एउटा मोडल छ, बायो साइको सोसियल मोडल भन्छौँ अथवा बायो साइको सोसियल स्पिरिचुअल पनि मोडल भन्छौँ। त्यो टक्क अहिले पछिल्लो आएको टर्म। यसलाई नेपालीमा भन्नुपर्दा शारीरिक स्थिति, मनस्थिति, परिस्थिति र आध्यात्मिकता के यी चारवटा कुराहरूले चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ भनेको डिटर्माइन गर्छ अथवा निर्धारण गर्छ। भनिसकेपछि पहिलोमै के आयो? शारीरिक स्थिति आयो।
ओके।
भनेपछि तपाईँ हाम्रो शारीरिक स्थिति राम्रो बन्नको लागि के चाहियो? खाना चाहियो, पानी चाहियो, निन्द्रा चाहियो, एक्सर्साइज चाहियो, होइन? अब जब यति भएपछि हाम्रो शरीर तन्दुरुस्त भयो, शरीर चुस्त र तन्दुरुस्त भइसकेपछि अनि मात्रै मानसिक स्वास्थ्य कि किन मानसिक स्वास्थ्य डाइरेक्टली शरीरसँग जोडिएको छ। मन फरक शरीर फरक छैन, मन र तन फरक छैन, एकै ठाउँ छ। एउटै कुरा, यी दुइटै कुराले एकअर्काको तादात्म्यतामा काम गरिरहेका छन्। हो भनिसकेपछि पहिलो शारीरिक स्वास्थ्यको लागि चाहिँ यी अघि उल्लेख गरेका विषयहरूमा ध्यान दिने अवस्था रहने रहेछ। त्यसपछि मानसिक स्वास्थ्यको लागि त के त सकिन्छ सकारात्मक बन्ने, सकिन्छ आफूसँग भएकोमा कृतज्ञता व्यक्त गर्ने, सकिन्छ। एकदमै निराशा छ नि त अहिले देशमा, होइन? अत्यन्तै निराशा छ। अब के त आफूलाई प्रश्न सोध्ने होला, के हो त अब, कि साँच्चै यस्तै निराशा रहने हो त, हो कि होइन त?
अब के हुन्छ?
हिजो 7 साल पनि गयो, 46 साल पनि गयो, 62 63 गयो, अब पनि त जाला भन्ने एउटा भावना ल्याउने हो कि, या आफूसँग भएका कोही साथीहरू या परिवारका सदस्यहरूसँग केही कुरा गर्ने हो कि? भनेपछि मैले जोड्न के खोजेको भने हाम्रो शारीरिक स्वास्थ्यको ख्याल गर्दै जाँदा मानसिक स्वास्थ्यको पट्टि अनि हामी लाग्ने होला। अनि यो दुइटै कुरालाई अरू पनि पाटोहरूले ख्याल गर्ने भए।
त्यसबाट जोडिनु पर्यो।
हजुर,
अब ठ्याक्कै अघि हामीले सुरुमा कुरा उठायौँ, यो आत्महत्या चाहिँ नेपाली समाजको लागि एउटा जटिल र चुनौतीपूर्ण बन्दैछ भने यो चाहिँ स्वदेशमा मात्र होइन, विदेशमा पनि अथवा विश्वभरकै एउटा समस्या हो होइन। पछिल्लो समय त अहिले यति काली लाग्दो स्थिति छ, यति भयावह स्थिति छ आत्महत्याको, त्यो हरेक पुलिसको अफिसमा गयो भने त्यहाँको डाटा हेर्नु भने हामीलाई प्रश्न हुन्छ। यो मान्छेले बल्ल बल्ल पाएको जीवन होइन, बाँच्नको लागि करोडौँ सिध्याउँछ, घरबार सिध्याउँछ, तर 2 सेकेन्डमा 2 मिनटमा होइन कुनै न कुनै कारणले कहिले विष सेवन गरेर हुन्छ, कहिले झुन्डेर हुन्छ, कहिले धारिलो हतियार प्रयोग गरेर भन्ने सुनिन्छ। यी सारा कारणले आत्महत्या गर्छ। तपाईँको यो अनुसन्धानमा अथवा तपाईँको अध्ययनमा चाहिँ यो मान्छेले आत्महत्या चाहिँ किन गर्दो रहेछ, के पाउनुभयो यहाँले?
पहिलो कुरा त नेपालमा आत्महत्याका कारणहरूको बारेमा त्यति धेरै घनीभूत किसिमका अनुसन्धानहरू भएका छैनन्, त्यो गर्नु क्रममा छ।
ओके,
अझ अर्को शब्दमा भन्नुपर्दा तपाईँलाई मनोविद, मनोवैज्ञानिक अथवा मनको भनौँ न मस्तिष्क या आनी बानीको अध्ययन गर्ने मान्छे भन्ने विषयमै पनि नेपालमा अझै पनि जनशक्ति पनि छैन र त्यो विषयमा कतिपय अवस्थामा मानिसहरूको धारणा पनि अर्कै किसिमको रहिरहेको अवस्था छ।
बनिसकेको छैन।
जहाँसम्म आत्महत्याको कुरा छ, जापानलाई चाहिँ सबैभन्दा बढी आत्महत्या गर्ने मुलुकको रूपमा लिइन्छ।
ओके,
नेपालको पक्षमा सानो खुसीको कुरा पनि भनौँ, आजभन्दा 2 वर्ष अगाडि एक दिनमा 21 जनाको आत्महत्याको रेकर्ड थियो नेपाल प्रहरीसँग भने अहिले यो पछिल्लो अस्ति जेठसम्मको अध्ययनमा चाहिँ, अध्ययन होइन, प्रहरीको तथ्याङ्कमा चाहिँ एक दिनमा 16 जनाको भनेको छ।
नेपालमा
2 वर्ष अगाडि 21 जना, उनी 19 जना हुँदै अहिले 16 जनामा आएको छ।
भनेको घट्दैछ
भन्न खोजेको अलिकति घटेको जस्तो देखिन्छ, तर एक दिनमा 16 जनाले आफूलाई भनौँ न अन्त्य गर्दैछ भने त्यो पनि कम जनसङ्ख्या त होइन, ठुलै जनसङ्ख्या हो।
आत्महत्या गर्नु।
भनिसकेपछि आत्महत्याको समस्या बढेको छ, विकराल छ भन्नु आफैमा तथ्याङ्कले नै त्यस्तो देखाएको छ। अब यसको कारण के हुन्छ, किन यसो गर्छ भन्नेमा चाहिँ ठ्याक्कै यही कारणले, एउटै कारणले भन्ने केही पनि देखिँदैन। तर गजब कुरा विदेशमा भएका अनुसन्धानहरूले चाहिँ के देखाउँछ भने जो जो मान्छेले आफूलाई अन्त्य गरे ती मान्छेको भित्र अनुसन्धान गर्दै जाँदा चाहिँ के भेटियो भने कसैले मानसिक स्वास्थ्य चुनौती भएको भनेको मानसिक समस्या भएको, अक्सर डिप्रेसनको दबाई खाँदै गरेको या अन्य अन्य मानसिक रोगसँग जुधिरहेको मान्छेहरूको चाहिँ अवस्था देखियो कतिभन्दा धेरै प्रतिशत। अब अरू प्रतिशतको चाहिँ कतिपय कारण खुलेका छैनन् होइन। अब कहिलेकाहीँ चाहिँ अब सब्सटान्स युज डिसअर्डर भन्छ भनेको कुनै सब्सटान्सहरू अब अल्कोहलिक या त गाँजाहरू त्यस्तो प्रयोग गरिरहेको मान्छेहरूको पनि त्यो पनि फेरि यता मानसिक समस्यासँगै जुध्यो। भनेपछि मैले यहाँ ट्याक्कै वान लाइनमा भन्नुपर्दा चाहिँ के हो भने मानसिक धेरै मानिसहरू जसले आफ्नो ज्यान अन्त्य गरे ती मानिसहरूको पछाडि कुनै न कुनै मानसिक समस्या भएको चाहिँ अन्तर्राष्ट्रिय किसिमका अनुसन्धानहरू छन्।
त तपाईँले यसो भनिरहँदा चाहिँ अब हामीले के बुझ्नु पर्यो भने हरेक मान्छेले गर्ने आत्महत्याको पछाडि चाहिँ एउटै मात्रै कारण हुँदा रहेन रहेछन्, फरक फरक पनि हुँदो रहेछन् भनेर हामीले अब बुझ्नु पर्यो होइन।
हो, प्रोमिनेन्ट कारण
त्यसो अब ठ्याक्कै तपाईँको कुरामा एउटा जोड्छु म।
मैले मनोचिकित्सक केनिसन श्रेष्ठ, उहाँ चाहिँ मनोचिकित्सक हुनुहुन्छ केनिसन श्रेष्ठ, उहाँको एउटा लेख पढेको थिएँ। त्यहाँ के लेख्नुहुन्छ भने आत्महत्या गर्ने सबै मानिस चाहिँ मानसिक रोगी होइनन् है भनेर लेख्नु भएको छ क्या। के भन्नुहुन्छ तपाईँ?
ठिक छ, म त्यो जोड्न खोज्दै थिएँ। जस्तो कोही पनि मानिस, जोसुकै मानिसलाई मानसिक स्वास्थ्यमा चुनौती हुन सक्छ, उसले सोचे जस्तो विचार भावना नभएर अलिकति अर्को फरक अवस्था आउन सक्छ, जसलाई अनि त्यो कुरा चाहिँ एउटा निश्चित समय अवधि पार गर्यो भने त्यसलाई मानसिक समस्याको रूपमा लिन सकिन्छ।
ओके,
तर गजब कुरा के छ भने सबै मानसिक समस्याहरू लगभग 90%, 80 to 90% समस्या, मानसिक समस्या सजिलै सजिलै इन अ सेन्स कि तपाईँले गर्नुपर्ने कर्म गर्नु भने निको हुन्छ। त्यसो हुँदा सबै मानसिक समस्या भएका मान्छेहरूले आत्महत्या गर्छन् भन्ने सत्य होइन। तर मैले हजुरलाई प्रस्तुत गरेको कुरा के मात्रै हो भने जसले आफ्नो ज्यान अन्त्य गर्नुभयो उहाँहरूको पछाडिको अध्ययन हेर्दा चाहिँ प्रायको चाहिँ कुनै न कुनै किसिमका मानसिक समस्याको औषधि लिइरहेको पाइयो।
त्यस्तो चाहिँ देखिन्छ।
त्यति मात्र होइन, अझ गजब कुरा हजुरलाई भनिदिउँ, उहाँहरूले त्योभन्दा अगाडि ट्राई गरेको भनेको एटेम्प पनि गरेको, फर्स्ट एटेम्पमै।
त्यो त ठ्याक्कै ठ्याक्कै म तपाईँलाई यहाँ जोड्छु। यो आत्महत्या चाहिँ कस्तो छ भने समाजमा रहेका थुप्रै भ्रम पनि छन् आत्महत्याभित्र, यथार्थहरू पनि छन्। जस्तो भ्रम एकपल्ट भनौँ या यसलाई यथार्थ भनौँ, यो तपाईँ त त्यसमा अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, तपाईँलाई थाहा होला। एकचोटि कसैलाई आत्महत्याको सोच आयो भने होइन, त्यो मान्छेले चाहिँ सधैँ आत्महत्या गर्ने जोखिम भइरहन्छ र यसको चाहिँ मृत्यु साँच्चै मृत्युवरण गर्नुपर्दा यो मान्छेले आत्महत्या गर्छ। किनभने सुरुमा एकपल्ट गरिसके पछाडि कुनै न कुनै बेला कुनै न कुनै समय जुनसुकै अवस्थामा उसले चाहिँ आत्महत्या गरेर चाहिँ मर्छ अथवा उसको जोखिम बढ्छ भन्छ। वास्तवमा यो साँच्चै हो या भ्रम हो?
ओके, यो यहाँले भन्न खोज्नु भएको कोही मान्छेलाई सुसाइडल थट आयो, आत्महत्या गर्ने विचार आयो र त्यो मान्छेले चाहिँ अन्ततः आफूलाई अन्त्य नै गर्छ भन्न खोज्नु भएन, त्यही भन्न खोज्नु।
त्यही छ। तपाईँको अहिले समाजमा देखिएको भ्रम र यथार्थ हेर्ने हो भने चाहिँ एकपल्ट आत्महत्या गर्न सुरु गरेको मान्छेले अन्ततोगत अन्तमा कुनै न कुनै बेला आत्महत्या गरेर उसले
यो चाहिँ सरासर भ्रम हो। यो भ्रम किन हो भन्नुहुन्छ भने त्यो उसले किन के कारणले आत्महत्याको विचार आयो भनेर हामीले पत्ता लगाउन कोसिस गर्ने हो। कसले भन्दा परिवारका सदस्यहरूले या उसका नजिकका मानिसहरूले। अनि त्यो कारण के कारणले गर्यो भनेपछि त्यो कारणमा हामीले निवारणको लागि काम गऱ्यौँ भने त्यो कारणमा निवारणको लागि काम गरिसकेपछि त्यो अवस्था त समाधान भयो। त्यो समाधान भइसक्यो, ऊ त ब्याक टु नर्मल लाइफमा भयो। त्यसो हुँदाखेरि कसैले एकचोटि विचार आउँदैमा उसको जीवन नै त्यहीबाट जान्छ भन्ने कुरा चाहिँ सरासर भ्रम हो साइकोलोजीको
भनेपछि त्यो मानसिक रोग भएका व्यक्तिले मात्र आत्महत्या गर्छन् भन्नु पनि भ्रमै रहेछ, त्यो पनि भ्रमै रहेछ।
भन्ने पनि होइन। त्यो पनि होइन, मानसिक समस्या भएको कारणले गरि नै हाल्छ भन्ने होइन। उही भइसकेकाहरूको अध्ययन हेर्दाखेरि चाहिँ कहीँ न कहीँ मानसिक उल्झनमा परेका रहेछन् भन्न मात्रै खोजेँ।
त्यस्तो चाहिँ हो। त्यसमा एउटा कुरा गर्दा यो आत्महत्याको हामीले जसरी कुराकानी गरिरहेको छौँ नि, आत्महत्याको जोखिम समय र कुनै अवस्थासँग सम्बन्धित हुन्छ? यसको एउटा जोखिम होला, समय होला, त्योसँग कुनै एउटा सम्बन्धित अवस्थासँग चाहिँ कुन बेला गर्ने होइन, यो समयमा गर्ने अथवा यो गरिहाल्दाखेरि चाहिँ मलाई यो पो जोखिम हुने हो कि भन्ने कुनै त्यस्तो हुनसक्छ? तपाईँको अध्ययनले देखाउँछ त्यस्तो
ओके, म भन्छु जस्तो नेपाल प्रहरीको तथ्याङ्क अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ डोरी प्रयोग गरेर भएको भन्ने देखिन्छ होइन, कसरी भन्ने पाटोमा चाहिँ यो चाहिँ विश्वको तथ्याङ्क पनि हो, विशेष गरी डोरी प्रयोग गर्ने भन्ने रहन्छ। अब अर्को यहाँले भन्नुभयो जुन समय अनि अवस्था भन्दा चाहिँ जस्तै कोही मान्छेले अत्यन्तै चरम निराशामा त्यो खालको अप्रिय निर्णय यदि लिन खोज्छ भनेपछि ऊ त्यो अत्यन्तै निराश भएको अवस्थामा त्यस्तो खालको घटनामा आबद्ध हुने, संलग्न हुने भन्ने पाटो चाहिँ रहने भयो। तर अब यही समय यही किसिमको यही कुरा भन्ने पाटो चाहिँ त्यो पनि त्यति धेरै सत्य जस्तो मलाई लाग्दैन।
भन्ने चाहिँ रहँदैन। तपाईँको अध्ययनले देखाउँछ कोही मानिसले चाहिँ पहिलो आत्महत्याको प्रयास गरे अथवा आत्महत्या गर्ने कोसिस गरे, तर त्यही व्यक्तिले चाहिँ अलि लामो समयसम्म जीवन बिताएको कुनै एउटा अध्ययन, कुनै एउटा पात्र छ यहाँसँग?
यो राम्रो प्रश्न सोध्नुभयो। यो त यस्तो छ नि सर, कसैले एकचोटि दुईचोटि ट्राई गर्यो, अब हजुरले आफै पनि सोध्न सक्नुहुन्छ कतिपय नजिकका मान्छेहरूलाई, तपाईँ हामी नर्मल मान्छे पनि कहिलेकाहीँ त्यो खालको भावना आउने अवस्था आउन सक्छ, विचार आउन सक्छ। एकचोटि त्यो आत्महत्या गरौँ गरौँ जस्तो सोच लाग्ने मान्छेहरूले आफूलाई सम्हालेर यदि केही मानसिक रूपमा रहेछ भने त्यसका उपचारहरू गरेर बडो गजबको शानदार जिन्दगी बाँचेका उदाहरणहरू धेरै छन्, धेरै छन्।
गरेर पात्रहरू छन्, तर
अब हजुरलाई म नामै भनिदिन्छु, जस्तो जति पनि सेलिब्रेटी, म नाम चाहिँ उहाँहरूको पुरै रिभिल चाहिँ गर्दिनँ, जस्तो नेपाली केही सेलिब्रेटीहरू जो चरम डिप्रेसनबाट गुज्रिएर आत्महत्याको सोच आएर ट्राई समेत गरेर फर्किनु भएको नेपालकै सेलिब्रेटीहरू छन्, इन्डियाको या बलिउडका हलिउडका सेलिब्रेटीहरू पनि छन्। सेलिब्रेटीकै कुरा गर्दा भने आम मान्छेहरू पनि त्यस्ता धेरै हुनुहुन्छ, छन्।
त्यस्तो छन्।
त्यसो हुँदा जोड्न खोजेको के हो भने एकचोटि सोच आउने बित्तिकै त्यसैले जान जान्छ भन्ने होइन।
तर तपाईँले यसो भनिरहँदा नि यो आत्महत्याको बारेमा चाहिँ खुलेर कुरा गर्दा चाहिँ त्यस्ता व्यक्तिहरूले यसलाई झन् प्रोत्साहनको रूपमा लिने अथवा देखासेखी गर्ने पनि हुनसक्छ नि त। फेरि त्यो समस्या आउँछ कि आउँदैन त्यसमा फेरि?
हो, त्यो चाहिँ आउँछ सर। त्यही भएर जस्तो सामाजिक सञ्जालमा लाइभ आएर भएका घटनाहरू तपाईँ हामीले देखेका छौँ, जगजाहेर छौँ त्यसमा। त्यही भएर हामी साइकोलोजिस्टहरूले चाहिँ के भनिरहेछौँ भने यस्ता न्युजहरूलाई ग्लोरिफाई नगरौँ, यस्तो भएर गरे उस्तो भएर गरे भनेर नगरौँ। त्यो भएर मेरो पनि अहिले तपाईँसँग बोल्दै गर्दा मेरो कोसिस के भइरहेछ भने शब्दमै पनि आफूलाई अन्त्य गर्नु भन्नु र आत्महत्यामा फरक होला, त्यो भएर म शब्द चयनमा पनि प्रयास गरिरहेको छु। सो भन्न खोजेको त्यस्ता घटनालाई ग्लोरिफाई गर्दाखेरि चाहिँ पक्कै पनि असर चाहिँ पर्छ अरू मानिसलाई देखिन्छ।
यस्तो देखिन्छ, उनीहरूले आफूलाई प्रोत्साहन गरेको ठहर बुझ्छन्।
त्यो चाहिँ कस्तो हुन्छ भने अब एकजना लाइभ गरिसकेपछि उसलाई अटेन्सन तान्छ नि त, देशभरिले अटेन्सन त
त्यसमा एउटा कुरा गर्दै तपाईँ त देशका शेष भएको मान्छे, धेरै ठाउँ घुमिसक्नु भएको मान्छे होइन, यो आत्महत्यालाई चाहिँ तपाईँ हाम्रो समाजले कुन रूपमा हेर्ने गरेको रहेछ? कहिलेकाहीँ सुनिन्छ यो आत्महत्या चाहिँ एउटा कलङ्कको रूप हो, कलङ्क हो भनेर कलङ्कको रूपमा हेरिन्छ भनेर धेरै चाहिँ मिडियाबाजी पनि भएका छन् होइन। वास्तवमा तपाईँको अध्ययनले चाहिँ के देखाउँछ अथवा हाम्रो समाजले आत्महत्यालाई कुन रूपले अहिलेसम्म हेर्दै आएको छ, कसरी हेर्दो रहेछ?
हो। यो चाहिँ हामी सबैलाई दुःखको कुरा हो। अहिले पनि नेपाली समाजमा आत्महत्यालाई डेफिनेटली यो आफैमा नराम्रो पक्ष हो होइन, आफूलाई अन्त्य गर्ने पाटो अत्यन्तै नराम्रो हो। यद्यपि यो भइसकेपछि चाहिँ दुईवटा किसिमले हेर्ने गरेको छ। एउटा चाहिँ अलिक राम्रो खालको मान्छेले त्यस्तो गर्यो भने सहानुभूति दर्शाउने गरेको छ, ओहो कठैबरा यस्तो मान्छे त कसरी यस्तो भयो भन्ने। अनि अर्को चाहिँ अब कर्ममै यस्तै लेखाएर छ, भाग्यमै यस्तै लेखाएर छ भन्ने। अनि अर्को भनेको चाहिँ अलिकति समाजमा पनि त्यति धेरै घुलमिल नभएका मानिसहरू अथवा त्यति धेरै मिलनसार नभएको मानिसहरूको त्यस्तो देखियो भने चाहिँ अब अलिकति तपाईँले भने जस्तो कलङ्क के के भन्ने जस्तो कुराहरू पनि देखिन्छन्।
आउँछ त्यो समाजमा त्यो देख्नुहुन्छ या
तर म एज अ यससँग सम्बन्धित अब मनोविज्ञानको विद्यार्थी भएको नाताले म सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने आत्महत्या भनेको कसैको रहरले, कसैको खुसीको लागि या कसैले जानी जानी एकदम मर्नकै लागि बाँचेको हुँदैन, जन्मेको हुँदैन। त्यसो हुँदा कसैले रहरले गरेको होइन, त्यो पछाडिका कारण छन्। जब कारण छन् भने त्यसका निवारण पनि हुन सक्छन्। त्यसको लागि चाहिँ हामी यस्ता प्रोफेसन हुनसक्छ।
भनेको समस्या छ भने समाधान हुन सक्छ,
त्यसो हुँदा तपाईँ जस्तो हामी जस्तो मानिसहरूले चाहिँ सचेतना फैलाउनेदेखि लिएर त्यस्ता कोही भएका छन् भने त्यस्ता सोच आएका मान्छेहरूसँग चाहिँ सुन्नुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ, बस्नुपर्छ, परामर्श गराउनुपर्छ, कतिपयलाई दबाई खुवाउनुपर्छ र यसबाट चाहिँ हामीले सेफ उहाँहरूको जीवन बचाउनतिर हामी लाग्नुपर्छ।
कसरी सेभ गराउने उहाँलाई। तर यसो गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यो आत्महत्या गर्ने सोचाइ आयो भने चाहिँ अथवा त्यस्तो सोचाइ आएको व्यक्तिहरू चाहिँ कोसँग खुलेर बोल्ने अथवा आफ्ना कुरा किन उसले चाहिँ सुसाइड गर्न लागिरहेछ होइन, उसले त्यो कुरा राख्छ नि। तर त्यस्तो बेला चाहिँ के हुन्छ भने जसले आफूलाई आत्महत्या गर्ने सोच बनायो, आत्महत्याको अन्तिम चाहिँ निर्णयमा पुग्यो, त्यो व्यक्तिलाई चाहिँ कोसँग कुरा गर्ने भनेर एकदम अलमल्ल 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 परेको पनि देखिन्छ होइन। त्यो विषयमा के भन्नु चाहिँ?
तपाईँले यो चाहिँ अत्यन्तै सान्दर्भिक र बेस्ट प्रश्न सोध्नुभयो है। तर म तपाईँलाई नै एउटा प्रश्न सोध्छु। तपाईँको नजिकैको साथी हर्ताकर्ता एकदम हरेक हिसाबले हेल्दी भएको, फाइनेन्सियली पनि सेटल भएको मान्छेले तपाईँलाई आएर नजिकै, तपाईँसँग नजिकै मित्र, सत्य भन्नु होला है, तपाईँलाई आएर मलाई त मर्न मन लाग्यो हो लक्ष्मी भनौँ भने के भन्नुहुन्छ तपाईँ?
नमर भन्ने हो मैले त, किन भन्ने हो, कारण खोज्ने हो, स्योर
पक्का त्यही भन्नुहुन्छ? पक्का त्यही भन्नुहुन्छ? ओके। तर थाहा छ तपाईँ हामी एकदम नजिकैका साथीहरूले तपाईँ हामीलाई आएर अहिलेसम्म नेपाली समाज कस्तो छ भन्ने तपाईँलाई आएर म मर्न मन लाग्यो मलाई भनेर उसले सिरियसली भन्यो भने पनि तपाईँ हामी पहिलो कुरा हामी मजाक उडाउँछौँ, दोस्रो कुरा त नमर्दा यस्तो कुरा नगर भन्छौँ, तेस्रो कुरा होइन कि त हाँसी मजाकमा उडाउँछौँ होइन, यत्तिकै उसलाई उयो गर्छौँ, या यसले आज के खाएर आएछ भन्छौँ, बुझ्नुभयो? अब यहाँ तनाव यहाँनिर छ हेर्नुहोस् है। अब त्यो मान्छेले तपाईँलाई फेरि त्यो विषयमा मजाले कुरा गर्ला त, खोल्ला त आफ्नो कुरा?
राख्दैन।
हो, उसले त भन्नै सक्दैन नि त। अनि ठ्याक्कै प्रोफेसनल पनि भेट्टाउँदैन, आफ्नो कुरा सुनाउने सेफ ठाउँ भेट्टाउँदैन।
त्यही भएर मैले जोड्न के खोजेको भने ती मान्छेहरूले तपाईँलाई नै भन्छन्, आफ्नै नजिकका मान्छेहरूलाई भन्छन्। यदि त्यसो भने सिरियसली ठ्याक्कै बसेर उहाँहरूको कुरा सुन्ने हो, किन त्यसो भनेको, के कारणले त्यसो भनेको सुन्ने हो। सुनिसकेपछि उहाँको कुराहरूको आधारमा अनि कोही प्रोफेसनलसँग भेट्ने, भेटाउने, कुराकानी गर्ने गर्नुपर्छ। अब तपाईँ हामी आफै फेरि जान्ने भएर धेरै सम्झाइ बुझाइ गर्न थाल्यौँ भने त्यसले सधैँभरि सकारात्मक असर गर्छ भन्ने छैन, तर उहाँहरूले भनेको कुरालाई चाहिँ ठ्याक्कै लिइदिएर उहाँसँग कुरा गरेर अनि बाँकी निर्णय गर्नुपर्छ।
मलाई एउटा ठ्याक्कै भनिदिनु त, यो एकदम सरल र सिधा भाषामा मानसिक भनौँ या मनोरोग भनौँ या डिप्रेसन भन्छौँ नि हामी, होइन? त्यो चाहिँ एकदम सिम्पल भाषामा के हो त्यो भनेको चाहिँ के रहेछ? डिप्रेसन र मनरोग, मानसिक रोग, यो तिनवटा बिच पर्यायवाची शब्द हुन्, होइन? अनि ठ्याक्कै भन्दा चाहिँ मानिस कस्ता कस्ता मान्छेमा हुँदो रहेछ त्यो, कस्तो परिवारका मान्छे, उच्च घरान, मध्यम घरान, होइन, कस्ता वर्गीय, यो त एउटा वर्गमा पनि देखिन्छ नि त। यो यहाँको अनुभवले के देखाउँछ, कस्तो देखाउँछ? वास्तवमा सरल भाषामा चाहिँ हामीले डिप्रेसन, मलाई डिप्रेसन भयो भन्छ, तर डिप्रेसन भनेको के भन्ने कुरो प्रायः बुझेको हुँदैन। मलाई ठ्याक्कै भनिदिनु एकदम सरल भाषामा, सिधा भाषामा, डिप्रेसन भने पनि, मनोरोग भने पनि, मानसिक रोग भने पनि यसको व्याख्या कसरी गर्नुहुन्छ तपाईँ?
ओके, पहिलो कुरा चाहिँ डिप्रेसन भनेको चाहिँ मानसिक समस्याको एउटा हाँगा हो अथवा एउटा प्रकार हो, बुझ्नुभयो?
ओके ओके,
भनेपछि अब हामीले बुझ्दा यसरी बुझौँ, मानसिक स्वास्थ्य बुझौँ पहिले। मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईँ खुसी भइरहनु, तपाईँलाई आनन्द आइरहनु, तपाईँ आफ्नो जीवनमा, आफ्ना कर्महरूमा, आफ्ना सम्बन्धहरूमा बडो खुसी हुनु, त्यो चाहिँ के हो?
लागिरहने
मानसिक स्वास्थ्य हो। सो हामी मानसिक स्वास्थ्यको वकालत गरौँ, गर्छौँ, गर्नुपर्छ। अब ठ्याक्कै तपाईँको जीवनमा खुसी आएन, तपाईँले गरिरहनु भएको छ खुसी भएन, तपाईँको सम्बन्ध राम्रो बनेन, तपाईँका वरिपरिका मान्छेहरूसँगको ट्युनिङ मिलेन, तपाईँलाई के हुन्छ?
मिलेन,
निराशा आउँछ, दुःख, छटपटी हुन्छ, डर लाग्छ, दुःख हुन्छ, तनाव हुन्छ, फ्रस्ट्रेसन हुन्छ।
छटपटी छटपटी सुरु हुन्छ, छटपटी सुरु हुन्छ।
यसले त खुसी घटायो नि त। हो, यो चाहिँ मानसिक समस्या हो। भनेपछि तपाईँ खुसी हुनुहुन्न भने मानसिक समस्या। तर कति दिनसम्म खुसी हुनु भएन भने त, होइन? हजुर एक दिन खुसी हुनु भएन भने मानसिक समस्या होला? के लाग्छ हजुरलाई?
त्यो त एकदम हुँदैन,
भेरी नर्मल, एकदम सामान्य हो। तपाईँ एक दिन खुसी नहुन सक्नुहुन्छ। हामी साइकोलोजिस्टमा हामी पनि एक दिन खुसी नहुन सक्छौँ, 10 दिनै पनि नहुन सक्छौँ, होइन?
सकिन्छ।
तर तपाईँको खुसीको तह, तपाईँको निराशाको तह, तपाईँको फ्रस्ट्रेसनको लेभल चाहिँ
बढ्दै गयो भने
हप्ता दिन 10 दिनसम्म पनि ओके, तर 14 दिन 15 दिन हुँदै हुँदै 14 दिनभन्दा बढी भइरह्यो।
ओके
अब त्यसले तपाईँको जीवनमा, तपाईँ अहिले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको काममै तपाईँलाई गाह्रो हुने भयो, तपाईँको घरमा सम्बन्ध बनाउनै गाह्रो हुने भयो, तपाईँ बाहिर गएर आफूलाई प्रस्तुत हुने तपाईँलाई डर लाग्ने भयो, भविष्य सोच्दै तपाईँको ठाउँ नै देख्नु भएन, विगतप्रति खालि पश्चाताप मात्रै आयो। कति दिनसम्म? 14 दिनभन्दा बढी दिनसम्म आइरह्यो भने खुसी त घट्यो घट्यो। त्यसलाई हामी मानसिक समस्याको एउटा पाटो होइन, त्यो मानसिक समस्या छ भनेर अनुमान गर्न सकिन्छ।
पाटोको रूपमा हेरिन्छ 14 दिनसम्ममा माथि गयो भने ओके।
14 दिनभन्दा माथि, 14 दिनसम्म चाहिँ केही होइन, फेरि 14 दिनभन्दा माथि गयो भने त्यो भन्न सकिन्छ। अब यो WHO अनुसार, नेपालकै मानसिक स्वास्थ्य विभाग अनुसार यी पाटोहरू रह्यो। अब 14 दिनभन्दा माथि हुँदाखेरि मात्रै त्यो हुँदो रहेछ अनि मात्रै मानसिक समस्याको अनुमान गर्न सकिने। तर के 100% मानसिक समस्या हो त? होइन फेरि। किनभने जब 14 दिन 15 दिन महिना दिन हुँदैसम्म सबै कुराहरू निर्क्योल भइसकेर टक्क टेस्ट गरेर अब साइकोलोजिस्ट या साइकियाट्रिस्टले लेखेपछि मात्रै ए कुनै किसिमको मानसिक समस्या लागेको रहेछ भन्न पाइयो हो। अनि मात्रै यहाँले अघि भने जस्तो depression, anxiety, bipolar disorder, substance use, होइन, स्किजोफ्रेनिया भनेको चाहिँ बाटोमै हिँड्ने खालको मानसिक समस्या, यी यस्ता भित्री पाटो अनि मात्रै टाइप्सहरू यसरी आउने भए।
सुन्नु त, भनेपछि यो डिप्रेसनले चाहिँ मानिसमा एक खालको निराशा पैदा गर्दो रहेछ, बुझौँ, निराशा पैदा गर्दो रहेछ।
डिप्रेसन भनेकै निराशा हो। अझ यसलाई अर्को पारामा भन्दा चरम निराशा।
ओके,
म बताइदिउँ यसमा, जीवनप्रति होइन, हिजोको जीवनप्रति, भोलिको जीवनप्रति, आफ्नाहरूप्रति अनि आफ्ना कामहरूप्रति, सबै कुराप्रति चरम निराशा पैदा हुनु चाहिँ डिप्रेसन हो।
वैराग्य लाग्ने के, एकदम वैराग्य जस्तो भएर भने।
यसलाई हामी तिनवटा पाराले
तर यसो गर्दा अब यति भइसके पछाडि अब अघि हामीले भनौँ न एउटा समस्या भए ठाउँमा समाधान त पक्कै पनि हुन्छ, होइन? जहाँ समस्या त्यहाँ समाधान खोज्ने पनि हो। उसो भए यो डिप्रेसनलाई नियन्त्रण गर्ने कुनै उपाय छन् कि छैनन् त त्यसो भए?
जस्तो डिप्रेसनको लेभल हुन्छ होइन, एउटा चाहिँ सामान्य लेभल भयो, त्यसमा जसले तपाईँले काउन्सिलिङ गर्नुभयो, कतिसम्म भन्दा कतिपय अवस्थामा त आफ्नै परिवारका सदस्य या कोही राम्रो मान्छेसँग आफूलाई लागेको कुरा मलाई बडो निराशा भइरहेको छ भनेर लागेर तपाईँले आफ्नो कुरा सेयर गर्नु भने तपाईँलाई निको भइहाल्यो, समस्या रहेन सामान्य अवस्थामा। कहिलेकाहीँ त्यो सामान्यको पनि अलिकति हल्का बढेको हुनसक्छ, त्यो बेलामा तपाईँले सामान्य काउन्सिलिङ लिनुभयो साइकोलोजिस्टबाट या साइकियाट्रिस्ट जोबाट भए पनि लिनुभयो भने तपाईँलाई सजिलो हुन सक्ने भयो। अर्को मोडरेट भन्छ, अलिक मध्यम किसिमको अवस्थामा चाहिँ डक्टरकोमा जाने, चेक जाँच गर्ने, गर्दा केही समय 2 महिना 6 महिनासम्मको दबाई पनि खानुपर्ने हुनसक्छ, काउन्सिलिङ पनि गर्नुपर्ने हुनसक्छ। अनि सिभियर भन्छ, एकदम कडा खालको डिप्रेसन भयो भने चाहिँ तपाईँले दबाई अनिवार्य, त्यसपछि अलिक लामो समय पनि खानुपर्ने हुनसक्छ, काउन्सिलिङ अनिवार्य, अनि आफ्नो लाइफस्टाइल पनि मेन्टेन गर्नुपर्ने हुनसक्छ।
कडा खालको।
भनेपछि अब हजुरको प्रश्नमा म आउँदा हो, त्यही डिप्रेसन यो तिनवटा लेभल, सामान्य डिप्रेसन सामान्य काउन्सिलिङबाट जाति हुनसक्छ, मोडरेटमा अलिकति केही समयसम्मको लागि दबाई र काउन्सिलिङ, सिभियरमा चाहिँ दबाई, काउन्सिलिङ, लाइफस्टाइल तिनटै कुरा मिलाउने।
तर मानसिक रोग त बिरामी बिरामी भइहाल्यो आफै होइन, उनीहरूको उपचारमा चाहिँ परिवारको सदस्यको आफ्नो भूमिका, उसलाई समयमा दबाई खुवाउने होइन, उसलाई एकदम खुसी बनाउनेमा चाहिँ भूमिका चाहिँ कस्तो हुनुपर्छ?
यो चाहिँ अझ गजब सान्दर्भिक प्रश्न सोध्नुभयो। जस्तै हामी साइकोलोजीमा चाहिँ के भन्छौँ भने पहिलो नम्बरमा गर्ने कम्युनिकेसन सर, हामीले संवाद गर्ने हो पहिलो कुरा। काहीँ विवाद छ भने संवाद गर्ने हो, काहीँ समस्या छ भने संवाद गर्ने हो। तपाईँलाई के लागिरहेको छ भन्ने कुरा मैले हेरेर नजान्न सक्छु, सबै कुरा नजान्न पनि सकिएला अथवा मलाई गाह्रो होला होइन, तर तपाईँलाई मैले सोधेँ र तपाईँले मलाई भन्नुभयो भने तपाईँको कुरा मलाई थाहा हुन्छ।
सकिन्छ।
ठिक त्यसै गरी परिवारमा संवाद गर्ने हो। भन्न खोजेको हिजो जस्तो थियो मान्छे आज त्यस्तो छैन भने त्यसलाई मानसिक समस्या भएको हुनसक्छ। मेरो पोइन्ट नोट गर्नुहोला। जुनसुकै मानसिक समस्या हिजो जस्तो थियो आज त्यस्तो छैन, हिजो जे कुरामा ऊ रमाउँथ्यो आज त्यसमा रमाउँदैन, हिजो जे कुरामा ऊ हाँस्थ्यो आज त्यसमा हाँस्दैन।
भनेको उसको लाइफस्टाइलै परिवर्तन भइदिन्छ, दिन प्रतिदिन परिवर्तन भएर गइदिन्छ
हो, ऊ जति समाजमा रहँदा जति घुलमिल हुन्थ्यो आज हुँदैन भने कुनै न कुनै मानसिक समस्या भएको हुनसक्छ। त किन यस्तो भइरहेछस्, के कारणले यस्तो भइरहेछस्, तँसँग केही छ ल मलाई भन्न, म सुन्छु प्लिज भनेर संवादको वातावरण तयार गर्ने हो। संवादको धेरै प्रक्रिया छन्, ती प्रक्रियामध्ये एउटा के भन्छ भने हामी सक्रिय सुनाइ भनेको एक्टिभ लिसनिङ भन्छौँ के, ध्यानपूर्वक सुनिदिने, उसलाई बिचमा इन्टरप्ट नगर्ने, उसलाई बिचमा चाहिँ नरोक्ने, किन रोकेपछि उसको कुरा मजाले आएन क्या, नआएपछि न तपाईँले बुझ्नुहुन्छ न उसले भन्न पाउँछ।
उनीहरूका कुरा।
भनेपछि तपाईँले सुरुमा चाहिँ उसको संवादको वातावरण तयार गर्ने र एक्टिभ लिसनिङ, अर्को नन जजमेन्टल भन्छ, उसलाई जजमेन्ट नगर्ने होइन, उसलाई जस्ट स्वीकार्ने
भनेको उसको फैसला उसैले गरेर जिम्मा लगाइदिने हो,
होइन, एक्सेप्ट गर्ने होइन। यो फर्स्ट चरणको कुरा गर्दैछु। कोही आफ्नो परिवारमा त्यो हिजो जस्तो ऊ छैन आज अलिक फरक छ भने उसँग कुरा गर्दा एक्टिभ लिसनिङ गर्ने, नन जजमेन्टल हुने, उसलाई एक्सेप्टेन्स।
भनेको उसको आनी बानी नै पुरै चेन्ज हुन्छ,
मैले के मात्रै जोड्न खोजेको भने हिजो तपाईँ 10 वर्षको हुँदाखेरि यसरी बुझ्नुहोस्, तपाईँ 15 वर्षको हुँदा जे जे कुरामा रमाउनु हुन्थ्यो 17 वर्षको हुँदा रमाउनु भएन भने त्यो 2 वर्षको उमेरले नै फरक पार भनेर हजुरले भन्न चाहिँ सक्नुहुन्छ। तर के 2 वर्षको उमेरले एन्टायरली फरक पार्छ त खुसी हुने तरिकामा? त्यहाँ त त्यो त पुस्ताको त फरक छैन, 2 वर्षको मात्रै फरक छ।
सम्भव छैन।
सम्झिनुहोस्, दसैँको बेलामा पिङ खेल्दाखेरि रमाउने 15 वर्षको किशोर 17 वर्षमा रमाउला कि नरमाउला? रमाएन भने त्यहाँनिर सोच्नुपर्ने हुनसक्छ भन्ने एउटा के भन्छ, स्क्रिनिङ भन्छ क्या सर। त्यो स्क्रिनिङ मानसिक स्वास्थ्य ठिक छ कि छैन भन्ने एउटा स्क्रिनिङ मध्येको एउटा स्क्रिनिङ मध्येको एउटा माध्यम चाहिँ के हो भने हिजो खुसी भएको काममा आज खुसी नहुनु भन्ने एउटा हो।
मापन गर्ने
त्यही भएर मैले अनि हिजो जस्तै मान्छे आज नरहनु भन्ने
धेरै राम्रो कुरा आयो। यो कहिलेकाहीँ यो परिवारभित्र चाहिँ एक खालको अन्तर्कलहहरू हुन्छ नि, झगडाहरू हुन्छ नि आफ्नै परिवारभित्र, कहिले दाजुभाइभित्रमा हुन्छ, कहिले आमासँग हुन्छ, कहिले बुवासँग हुन्छ, समग्रमै परिवार। यो मानसिक रोगको कारण चाहिँ यो पारिवारिक झगडा पनि बन्न सक्दो रहेछ, बुझ्नु भएको छ?
हो। अब यसमा मैले तपाईँलाई नै एउटा प्रतिप्रश्न के गर्न चाहन्छु भने मानसिक समस्या अथवा स्वास्थ्य भनेको तपाईँले के बुझ्नु भएको छ? तपाईँ पनि पत्रकारितामा रसिङमा काम गर्नुपर्छ, एकदम बिजी भएर के बुझ्नु भएको छ?
मैले बुझेको मानसिक समस्या भन्छ जुन हामी हाम्रो दिमागले काम गर्छौँ, त्यहाँ देखिएका समस्याहरू होइन, अब मैले त्यसलाई कसरी गर्ने, आज मैले यो काम गर्दैछु, त्यो काम गर्न सक्छु सक्दिनँ भनेको मेरो ब्रेनमा आउने समस्याहरू, खास गरी त हाम्रो मानसिक स्वास्थ्यमा देखिएका समस्या नै हामीले त भनेको बुझ्ने हो, हामीले बुझ्दा चाहिँ।
ओके, यहाँले सोध्नुभएको कारणमा चाहिँ के भने सम्बन्ध भनेको समाजसँग जोडिएको हुन्छ, किनभने म बाहेक अर्को मान्छे तपाईँसँग छ भने त्यो समाज हो, म व्यक्ति भएँ, इन्डिभिजुअल भएँ, तपाईँ जोडियो भने समाज भयो क्या। तपाईँ र मेरो 100% विचार नमिल्न सक्छ, अनि विचार नमिलिसकेपछि हामीबिच के हुन्छ?
सक्छ,
वाद विवाद हुन्छ।
हुन्छ,
त्यो वाद विवादलाई ठिक ढङ्गले हामीले म्यानेज गर्न सकेनौँ भने हामीलाई निराशा हुन्छ, हाम्रो सम्बन्ध टुट्न सक्छ।
त्यसको व्यवस्थापन गर्न सक्नु पर्यो।
सक्यो भने राम्रो कुरा भयो, होइन? त्यसो हुँदा कारण चाहिँ के हो भने हरेक मानसिक समस्याको या मानसिक स्वास्थ्य हुने पनि समस्या हुने पनि कारण चाहिँ बायोसाइकोसोसल मोडल भन्छ क्या, भनेको जैविक मेरो शारीरिक पाटो भयो, अर्को मानसिक मेरो व्यक्तित्व सोच, मेरो विचार, मेरो भावना, मेरो सोच्ने तरिका, तपाईँ र मेरो सोच्ने तरिका फरक हुनसक्छ क्या, अनि कुरालाई लिने तरिका पनि फरक हुनसक्छ। अर्को समाज, सोसियल भन्छ, समाज भयो। समाज भनेको चाहिँ त्यो परिवार भयो, सम्बन्ध भयो, अरू प्रोफेसनल सेटिङ भयो। अनि अर्को भनेको चाहिँ अब अहिले आएर स्पिरिचुअलिटी पनि छ क्या, भनेको तपाईँ हामी कतिको स्पिरिचुअल छौँ छैनौँ, हामी कतिको नैतिक कुराहरूलाई हामी भ्यालु गर्छौँ गर्दैनौँ। जस्तो तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, तपाईँ रोड क्रस गर्नु पर्यो, तपाईँले जेब्रा क्रसिङबाट गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ र अर्कोतिरबाट गर्दा कस्तो फिल हुन्छ, यस्ता कुराहरूले पनि तपाईँको मानसिक स्वास्थ्यमा भर पार्ने रहेछ।
भर पर्छ,
त्यसो हुँदा हाम्रो मेन कुरा यो तिनवटा पाटो, समस्या पनि एक पाटोले निस्किन्छ, अब समाधान के त भन्दा पनि यही तिनवटा पाटोमा काम गर्दा समाधान पनि निस्किन्छ।
समाधान पनि निस्कन्छ। ओके, त्यसो भए एउटा कुरा चाहिँ कस्तो छ भने हाम्रो सोचाइ, हाम्रो समाज भनौँ होइन, तपाईँ हामीले पनि पहिला सुरुमा भन्ने कुरा त त्यस्तै हो, जो मान्छेलाई चाहिँ एक खालको मनोरोग लागेको छ अथवा मानसिक रोग छ, त्यो बिरामीलाई चाहिँ मेरो दिमाग बिग्रिएछ, म त पागलै भएछु भन्ने खालको सोच आउन सक्छ अरे, त्यसो देख्नु भएको छ यहाँले?
त्यस्तो। अब हेर्नुहोस्, जस्तो डिप्रेसन र एन्जाइटीको हामीले अघि अलिकति कुरा गऱ्यौँ, ती दुईवटा अवस्थाहरू सधैँभरि धेरै लामो समयसम्म भइरह्यो भने तिनीहरूले हाम्रो मेमोरी लस गराउँदै जान्छन्, भनेको हाम्रो स्मृति क्षमताहरू घटाउँदै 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 लान सक्छन्, होइन? त्यो पाटोमा चाहिँ मान्छेलाई मेरो दिमागै बिग्रिएछ कि भन्ने जस्तो लाग्नु स्वाभाविक हो, होइन भने सामान्यतया दिमाग बिग्रिएर पनि मानसिक समस्या हुन्छ।
हुन्छ
भने दिमागमा चोट लाग्यो, केही रगत फ्लोहरूमा कमी भयो भने पनि मानसिक समस्या चाहिँ हुन्छ नै। तर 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 चाहिँ तपाईँको दिमाग तर यो सामान्य मानसिक समस्या हुँदाखेरि चाहिँ दिमाग बिग्रिहाल्यो, दिमागको त्यो स्ट्रक्चर नै गइहाल्यो भन्ने चाहिँ हुँदैन तत्कालमा।
भनेर नआत्ते भयो। यो सर, अब यो तपाईँको अध्ययनले चाहिँ होइन, तपाईँ त लामो समयदेखि यसैमा हुनुहुन्छ नि त, तपाईँको अध्ययनले चाहिँ पछिल्लो समय नेपाली युवाहरूको मानसिक स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ, कस्तो छ?
नेपालमा WHO र नेपालकै मानसिक स्वास्थ्य विभाग को तथ्याङ्क अनुसार, मानसिक अस्पतालका तथ्याङ्क अनुसार र WHO को भनेको एकदम बृहत्तर हिसाबले त भएका छैन, यद्यपि यसो त्यसले स्क्रिनिङ एउटा उयो दिन्छ। नेपालमा चाहिँ 10 देखि 18% मान्छेहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या छ भन्छ।
मानसिक रोग छ
18%देखि लगभग लगभग 30-32% सम्म मानिसहरू चाहिँ मानसिक समस्याको जोखिममा छन् भन्छ, बुझ्नुभयो? त्यसो हुँदाखेरि त्यो 10देखि 18% मानिसहरू चाहिँ कुनै न कुनै मानसिक समस्याको शिकारमा रहेछन्। नेपाली युवाहरूको कुरा गर्नुहुन्छ भने चाहिँ के छ भन्नुहुन्छ भने अहिले सामाजिक सञ्जालमा यति धेरै चाहिँ व्यस्तता देखिन्छ, त्यहाँ उहाँहरूले खोज्ने दुई तिनवटा कुरा हुँदो रहेछ कि एउटा चाहिँ कम्पेरिजन, म र अरूमा कस्तो फरक छ भनेर खोज्नु हुँदो रहेछ, आफ्नो फाइनेन्सियल र अरूको फाइनेन्सियल अवस्था खोज्नु हुँदो रहेछ, स्टडीको अवस्था नै खोज्नु भनेको कम्पेरिजन गर्नु हुँदो रहेछ एउटा, अर्को डिस्ट्र्याक्सन, सुन्ने क्षमता या बोल्ने क्षमताहरूमा एकदमै त्यो डिस्ट्र्याक्सन आउने क्या, भनेको एकाग्र हुन नसक्ने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ पहिलेभन्दा अहिले मानसिक समस्यामा अलिक बढी चुनौती थपिएको चाहिँ देखिएको छ।
युवाहरूमा। त्यसो भए एउटा के कुरा गरौँ भने अब जस्तो मानिसको जीवनमा अथवा अहिले यहाँले भने जस्तै कुराहरूमा चाहिँ युवाहरूमा देखिने चिन्ता, आक्रोश, विभिन्न कुराले चाहिँ एउटा चाहिँ मानसिक रोग पनि देखिँदो रहेछ। यसले समाजमा पार्ने असर के र उनीहरूलाई यो समस्याबाट जोगाउन कस कसको भूमिका कस्तो कस्तो हुनुपर्छ र कस्तो समस्या समाधान चाहिँ कस्तो खोज्ने?
कस्तो दामी, एउटै प्रश्नमा धेरैवटा कुरा जोड्नुभयो। एनिवे, जस्तो पहिलो कुरा त यदि तपाईँ पनि देशको लागि योगदान गरिरहनु भएको छ, म पनि गरिरहेको छु, कसरी त? तपाईँले आफ्नो कर्म ठिक ढङ्गले गर्नुभयो भने तपाईँले देशलाई योगदान गर्नुभयो, त्यति मात्र होइन, तपाईँ स्वस्थ भइदिनु भयो भने पनि देशको लागि योगदान भएको रहेछ क्या। त्यसो हुँदा म शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु पनि देशको लागि सकारात्मक योगदान रहेछ भन्न।
त्यही त, एउटा मान्छेमा मानसिक रोग हुनु भनेको त ऊ मात्र पीडित होइन, एउटा मुलुकले चाहिँ क्षति बेहोर्ने भयो कि
तर होइन, त्यति जस्तो अब तलबाट जाँदा हेर्नु, बटम अप्रोचमा जाँदा हेर्नुहोस् है, बटम र टप अप्रोचमा जाँदा जस्तै एउटा व्यक्तिमा समस्या, मानसिक समस्या देखिनु भनेको त्यहाँ उसको परिवारका सदस्यहरूले पनि समस्या भोग्ने रहेछन्।
टपमा जाँदा।
त्यसपछि परिवारमा हुनु भनेको समाजमा पनि कहीँ न कहीँ त्यसले भूमिका खेल्दो रहेछ।
जोड्ने हो।
समाज हुने बित्तिकै राज्यले पनि भूमिका खेल्ने, राज्यमा पनि प्रभाव पर्ने देखियो। भनेपछि मैले जोड्न खोजेको त्यही भएर म यदि व्यक्ति मानसिक रूपमा चाहिँ स्वस्थ छु भने मात्रै मैले राज्यलाई सकारात्मक दिनु योगदान गर्न सकेँ। यसरी राज्यमा पनि प्रभाव पर्ने देखियो। अब अर्को यहाँको जिज्ञासा थियो कुन कुन पक्षले चाहिँ यसलाई निराकरणको लागि सहयोग गर्नु पर्छ होला भन्ने।
ओके,
जस्तो नीतिगत रूपमा पहिले जानुपर्छ, किनभने नेपालमा मानसिक स्वास्थ्य अस्पताल एउटै मात्रै छ भने पनि हुन्छ, डेडिकेटेड पाटन स्वास्थ्य अस्पताल होइन, अरू अरूमा पनि सर्भिस त छ। अब यता झापातिर के छ भन्नु न, मानसिक कहीँ पनि छैन।
मानसिक छैन,
कहीँ तपाईँ हस्पिटल जानुभयो भने नभनिकन जानुपर्ने स्थिति छ। किन त? किनकि एक्सेस छैन। ठाउँ ठाउँमा मानसिक स्वास्थ्य खोल्नुपर्ने हो कि नगरपालिका अथवा स्थानीय निकायहरूमा कहीँ कहीँ चाहिँ मनोपरामर्शदाता चाहिँ राखिरहेको अवस्था छ, त्यो त्यसलाई अझै मजाले लाउनु पर्ने हो कि प्रत्येक स्कुलमा एउटा मनाेसामाजिक परामर्श राख्नुपर्ने हो कि भनेको नीतिगत रूपमा त्यो जानुपर्ने छ सङ्घीय हिसाबमा या प्रादेशिक वा स्थानीय तहको हिसाबमा।
राखिदिएको छ,
अर्को पाटो चाहिँ समाज, तपाईँ हामी सुध्रिन जरुरी किन छ भने तपाईँ हामीले एउटा कसैको पनि कुरा हामीले सुन्नु पऱ्यो भने पहिले सुन्नु नै पऱ्यो क्या। त्यो कुरा तपाईँलाई कसैले आएर गुनासो गर्यो भने तपाईँ के गर्नुहुन्छ नर्मली भन्नुहोस् त, होइन तपाईँ के गर्नुहुन्छ यसो सोच्नु त।
उसको कुरा सुनिदिनु पर्यो,
तपाईँसँग अलरेडी गुनासो छ, जिन्दगीप्रति छ, कामप्रति छ, पैसाप्रति छ,
अनि अर्काको मैले किन सुन्ने भन्ने हुन्छ,
उसको कुरा तपाईँले सुनिसक्न नपाउँदै तपाईँ आफ्नो कुरा भनिदिइहाल्नुहुन्छ।
जवाब दिइहाल्छु। ओके
अब न उसले आफ्नो कुरा कम्प्लिट गर्न पायो न तपाईँले आफ्नो भन्न पाउनुभयो, तपाईँको पनि तनाव उस्तै रह्यो, उसको पनि उस्तै रह्यो, समाधान त भएन नि त।
ओके,
अब यसको विकल्प चाहिँ हामी के गर्ने भने उसको कुरा सुनिदिनुहोस् न। जस्तो मैले मेरो मामुको लागि म गर्छु प्रायः होइन, उहाँका कुरा कतिपय कुरा मेरो प्रोफेसनल जिन्दगीमा काम नलाग्ने पनि हुन सक्छन्, तर म उहाँको कुरा बडो मजाले घरमा आउँदा पनि सुन्छु, फोनमा पनि सुन्छु।
तर सुन्न चाहिँ सुनिदिनु पर्यो। त्यही त, सुन्न चाहिँ सबैको कुरा सुन्ने, निर्णय आफूले गर्ने
होइन, निर्णय चाहिँ अर्को पाटो हो। मैले जोड्न खोजेको चाहिँ मानसिक स्वास्थ्यको लागि।
होइन, निर्णय आफूले सुन्न चाहिँ सबैको सुन्ने हो, निर्णय आफूले गर्ने हो। अब मलाई मास्टर कन्ट्रोलबाट साथीहरूले समय सकेको जानकारी गराइसक्नु भएको छ। म जाँदा जाँदै तिनवटा जिज्ञासा चाहिँ मैले यहाँलाई राख्छु। एउटा, अहिले तपाईँ हाम्रो दुनियाँ भनेको एउटा डिजिटलको दुनियाँ भयो र साेसियल मिडियाले जमाइसक्यो होइन। म पत्रकारिताको कुरा पछि गरौँला तपाईँसँग, यो यसैसँग यो डिजिटल दुनियाँ र साेसियल मिडियाले चाहिँ तपाईँ हाम्रो जीवनशैलीमा कस्तो खालको प्रभाव पारिरहेको छ एउटा, र यसले चाहिँ यो मानसिक रोगीहरूमा अथवा मानसिक रोगमा चाहिँ थोरै हल गर्न भूमिका खेल्छ कि खेल्दैन डिजिटल दुनियाँ र यो साेसियल मिडियाले?
ओके, समस्या छ भने समाधान पनि छ पक्का पनि। त्यसो हुँदा हामी समस्याको लागि एउटा कम्युनिकेसन मैले भने, अर्को चाहिँ लिसन, सुन्नुहोस्, अर्को चाहिँ लुक भन्छ क्या, हेर्नुहोस् पहिले त्यो मान्छे के छ सुन्नुहोस् अनि लिङ्क गर्नुहोस्, त्यो मान्छेसँग कहीँ समाधानको लागि लिङ्क गरिदिने अथवा गर्ने सहयोग गर्ने भन्ने पाटो रहन्छ।
हेर्नुहोस्,
अर्को भनेको चाहिँ कम्युनिकेसन भनेको चाहिँ तपाईँले कोसँग भन्दा जोसँग भेटिन्छ त्यहीसँग गर्नुहोस् आफ्नो फिलिङ्सको बारेमा, आज दिउँसभरिमा कस्तो भयो के भयो, अहिले देशमा अब अर्कै स्थिति छ, त्यो बारेमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। अब रह्यो कुरा यहाँले सामाजिक सञ्जालको कुरा गर्नुभयो, एकदम राम्रो। सामाजिक सञ्जालले अहिले हामीलाई के गरिरहेछ भने तपाईँले यही हाम्रो इन्टरभ्यू पनि धेरैजनासँग सामाजिक सञ्जालको माध्यमद्वारा पुग्छ र यो कुराहरू उहाँहरूले केही समय अडिएर सुनिदिनु भयो भने जीवन कम उपचारको काम कसरी गर्छ भने उपचारभन्दा पनि प्रिभेन्टिभको काम गर्छ क्या, भनेको रोकथामै समस्या हुनै नदिनको लागि पनि काम गर्न सक्छ क्या केही पाटोहरूमा।
उपचारकै काम गर्छ, रोकथामको काम गर्ने भयो,
भलै समयको कमीले हामीले धेरै कुरा त गर्न पाएनौँ। अर्को तपाईँको सामाजिक सञ्जाल, अर्को चाहिँ तपाईँले अहिले सामाजिक सञ्जाल मार्फत नै अनलाइन काउन्सिलिङ हुन्छ, अनलाइन काउन्सिलिङको माध्यम छ। तपाईँले सामाजिक सञ्जालबाटै आफूलाई लागेका कुराहरू विभिन्न नेपालकै पनि कतिपय संस्थाहरूमा आफ्ना कुरा राख्न सक्नुहुन्छ। भनेपछि यी सकारात्मक पाटो सामाजिक सञ्जालले गरेका छन्। मात्रै अत्याधिक प्रयोगले मात्रै हामीलाई ल्याएको मोबाइल एडिक्सन भन्छ, स्मार्टफोन एडिक्सन, अर्को नोमोफोबिया भनेको मोबाइल नपाउँदाखेरि लाग्ने डर, त्यो नयाँ रोगै आइदियो होइन।
त्यसले गर्दा ल्यायो।
भनेपछि यस्ता खालका पाटोहरू चाहिँ फेरि धेरै युज गर्दा आएका छन्।
यसपछि यो अस्ति जुन भदौ 23 र 24 मा एउटा जेनजीको आन्दोलन भयो नि, यो जेनजी आन्दोलन भयो, यसलाई चाहिँ यो मनोवैज्ञानिक रूपमा कसरी हेर्न सकिन्छ? यो आन्दोलनलाई यहाँले तपाईँ यो विषयमा दखल राख्ने मान्छे होइन, यसलाई यो मनोवैज्ञानिक रूपमा कसरी हेर्न सकिन्छ 23 र 24 को आन्दोलनलाई?
ओके, जस्तै यो चाहिँ अब तत्कालीन कारण के के भयो पोलिटिकल्ली म जान्न, तर मनोवैज्ञानिक रूपमा हेर्दाखेरि चाहिँ दुई तिनवटा पाटोले भयो क्या। एउटा बेरोजगारी भयो, बेरोजगारी भइसकेपछि हामीले के गर्ने कसो गर्ने भन्ने पाटो भयो होइन, भनेको बेरोजगारीले उनीहरूलाई मानसिक रूपमा त एउटा चिन्ता पैदा त गर्यो नि त, अनि त्यसको समाधान के हुन्छ होला भन्नेतिर पनि सोच्न बाध्य बनायो होला।
त्योतिर गएनौँ हामी,
अर्को चाहिँ फ्रस्ट्रेसन आयो। फ्रस्ट्रेसन कहाँ भन्दा कि अहिलेको सरकारबाट, त्यति तत्कालीन सरकारबाट मात्रै हो त होइन, 30औँ वर्षदेखिको फ्रस्ट्रेसन त्यहाँ देखिएको होला जस्तो। अनि अर्को चाहिँ इन्सेक्युरिटी भन्छ क्या, अब म मेरो जीवनमा 20 वर्षपछि नेपालमा बस्दा मलाई के हुन्छ, म फाइनेन्सियली कहाँ पुग्छु, म मेरो स्ट्याटस के हुन्छ भन्ने पाटोमा चाहिँ सोच्दै गर्दा त्यो एउटा त्यो पाटोहरूले चाहिँ त्यो ल्याएको हुनसक्छ साइकोलोजिकली हेर्दा।
असुरक्षित छु।
अब पोलिटिकली त हजुर मभन्दा धेरै नजिक हुनुहुन्छ।
त्यसो सरकारलाई एउटा सुझाव तपाईँको जाँदा जाँदै अन्तमा, मानसिक स्वास्थ्य बलियो बनाउन नीतिगत व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो व्यवस्थामा कस्ता कस्ता कुराहरूलाई सम्बोधन गर्ने र सरकारलाई के सुझाव दिनुहुन्छ जाँदा जाँदा अन्त्यमा?
ओके, सर्वोच्च अदालतले केही समय अगाडि, जसको न्युज मैले लेखेको थिएँ, जस्तो सर्वोच्च अदालतले केही समय अगाडि चाहिँ कोसिस फाउन्डेसनले निवेदन दिएको, रिट निवेदन दिएको आधारमा सरकारलाई बाध्यकारी रूपमा स्थानीय निकायहरूमा मानसिक स्वास्थ्य परामर्श मान्छे राख्ने अथवा परामर्शदाता राख्ने, त्यसपछि सङ्घीय हिसाबमा पनि विभिन्न अस्पतालहरू व्यवस्था गर्ने र मानसिक समस्याको ओपिडी भन्छ, ओपिडी चाहिँ निःशुल्क गराउने सम्मका व्यवस्थाहरू बाध्यकारी रूपमा लागू गर्नलाई परमादेश जारी गरेको छ। अब अहिलेको लागि म के भन्छु भने नयाँ के गर्न सकिन्छ सकिँदैन थाहा छैन, तर कम्तीमा त्यही मात्रै सरकारले लागू गर्ने हो भने मानसिक समस्याको लागि धेरै राम्रो काम हुन सक्छ।
हस् हस्, धन्यवाद। तपाईँ यहाँसम्म आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। यो विचार यो समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनका तर्फबाट यहाँप्रति हार्दिक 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 आभार प्रकट गर्छु।
धेरै धेरै धन्यवाद, मलाई पनि बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो। Thank you.
हस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि एसपी उप्रेतीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युट गर्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर आउने छु। त्यतिन्जेलसम्मका लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती सहित कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।